सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
नमस्ते everyone, welcome to our channel Echo Tutor. Abhay मल्लज्यूले comment गर्नुभएको थियो, कुनै पनि कलेजको इन्ट्रान्स एक्जाम कसरी पास गर्न सकिन्छ त्यसबारे भिडियो बनाउनुहोस्। त्यसैले म यो भिडियो लिएर आइसकेको छु, जसमा म तपाईहरूलाई टिप्सहरू सेयर गर्न जाँदैछु र यी टिप्सहरू तपाईले फलो गर्नुभयो भने तपाई कुनै पनि कलेजको इन्ट्रान्स एक्जाम राम्ररी पास गर्न सक्नुहुन्छ। र तपाईले पनि कुनै पनि टपिकमा भिडियो चाहियो भने कमेन्ट बक्समा गएर त्यो टपिक चाहिँ मेन्सन गर्नुहोला र भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र साथीहरूमा सेयर पनि गरिदिनु होला। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोजहरूको लागि तपाईलाई नोटिफाई गरे। यो भिडियो सुरु गर्नुभन्दा अगाडि एसईई र कक्षा 12 को नतिजा कुरिराख्नु भएको भाइ बहिनीहरूलाई राम्रो नतिजाको लागि शुभकामना दिन चाहन्छु। जुनसुकै कलेजको इन्ट्रान्स दिनुभन्दा अगाडि तपाईको मनमा जिज्ञासा हुन्छ, कुन कुन विषयबाट सोधिन्छ, कुन कुन विषय पढ्नुपर्छ भनेर जिज्ञासा भइरहेको हुन्छ। यसको समाधान मसित छ। यदि तपाई साइन्स पढ्न चाहनुहुन्छ भने आजभोलि कलेजहरूले पहिले नै दुईवटा ग्रुप छुट्याएका हुन्छन्। साइन्स पढ्यो भने त्यसमा दुईवटा ग्रुप हुन्छ, फिजिकल ग्रुप र अर्को चाहिँ बायोलोजिकल ग्रुप। फिजिकल ग्रुपको लागि physics, chemistry, math, English, GK र अप्सनल म्याथ चाहिँ सोधिन्छ। र त्यसै यदि तपाईले बायोलोजिकल ग्रुप रोज्नुभयो भने त्यसमा एउटा मात्रै चेन्जेस हुन्छ, त्यो चाहिँ फिजिक्सको ठाउँमा बायोलोजीलाई रिप्लेस गरिन्छ र अरू विषयहरू चाहिँ त्यस्तै हुन्छ। कुनै कुनै कलेजले सुरुमै यस्तो डिभिजन गरेका हुँदैनन् र त्यस्तो कलेजको इन्ट्रान्समा तपाईले दुवै ग्रुपबाट क्वेसनहरू सोधिन्छ, physical group as well as the biology group, दुवै ग्रुपबाट मिसाएर क्वेसनहरू सोधिन्छ। र त्यस्तै यदि तपाई म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने म्यानेजमेन्टमा प्रायः जसो तीनवटा सब्जेक्टबाट क्वेसन सोधिन्छ, त्यो चाहिँ म्याथ, इङ्ग्लिस र जीके हो। कलेज इन्ट्रान्सको क्वेसनको प्याटर्न चाहिँ एमसीक्यू हुन्छ र यसको टाइम चाहिँ हरेक कलेज पछि फरक फरक हुन्छ। र यदि तपाई ग्रेड 11 को लागि इन्ट्रान्स एक्जाम दिँदै हुनुहुन्छ भने त्यसमा चाहिँ ग्रेड 8, 9 र 10 बाट क्वेसनहरू सोधिएको हुन्छ। सबभन्दा बढी क्वेसन चाहिँ क्लास 10 बाट सोधिएको हुन्छ। त्यसैले आफूले पढेको जुन चाहिँ 10 क्लासमा पढेको कुराहरूलाई चाहिँ राम्ररी रिभाइज गर्नुहोला, जसले गर्दा तपाईको मार्क चाहिँ राम्रो आउँछ। र यदि तपाई चाहिँ ब्याचलर लेभलको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ भने त्यस्तो बेला चाहिँ grade 11, 12 as well as 10, 9 र बाट पनि क्वेसनहरू सोधिन्छ। सबभन्दा बढी क्वेसन चाहिँ प्लस 2 लेभलबाट सोधिएको हुन्छ। यति कुरा बुझ्नुहोस्, तपाईँले पढिसकेको कुराहरू नै एक्जाममा सोधिन्छ। जुन चाहिँ तपाईँले अलरेडी 10, 11, 12 अथवा 8, 9 मा पढिसक्नु भएको छ, त्यो सबै कुराहरूलाई राम्ररी रिभाइज गर्नुहोला, जसले गर्दा तपाईँको इन्ट्रान्स एक्जाममा राम्रो मार्क आउँछ र राम्रो राम्रो कलेजमा तपाईँको छनौट हुन्छ। अब टिप्सतिर लागौँ। टिप्सहरू मध्येकै सबभन्दा पहिलो टिप्स चाहिँ create a practical study plan हो। हाम्रो बानी के हुन्छ भने हामी धेरै प्लान बनाउँछौँ र त्यसलाई इम्प्लिमेन्ट गर्ने जब टाइम आउँछ त्यो बेला चाहिँ हामी इम्प्लिमेन्ट गर्दैनौँ। प्लान बनाउन चाहिँ धेरै टाइम खर्च गर्छौँ, रुटिन बनाइयो, यसरी पढ्छु भनेर त्यो पुरा फर्मेटिङ गरेको छ र त्यो चाहिँ जब त्यसलाई लागू गर्ने टाइम आउँछ भने हामी युज गर्दैनौँ, जसले गर्दा हाम्रो टाइम चाहिँ किल हुन्छ र हाम्रो प्र्याक्टिस पनि राम्ररी हुँदैन। त्यसैले म के सजेस्ट गर्छु भने विद्यार्थीहरूलाई यस्तो प्लान बनाउनुहोस् जसलाई चाहिँ तपाईँ अमल गर्न सक्नुहुन्छ, त्यसलाई फलो गर्न सक्नुहुन्छ, त्यस्तो प्लानहरू मात्र बनाउनुहोस्। यो होइन कि डेली म 2 घन्टा यो सब्जेक्ट पढ्छु, 1 घन्टा यो पढ्छु। बनाउनुहोस् तर त्यसलाई एक्जिक्युट गर्न सिक्नुहोस्, जसले गर्दा तपाईँको इफेक्टिभ स्टडी हुन्छ। र अर्को चाहिँ डिफिकल्ट टपिकहरू जुन जुन छ त्यसमा चाहिँ धेरै टाइम दिने र जुन जुन इजी टपिक छ त्यसलाई चाहिँ पेन्डिङमा राख्ने, तर त्यो सम्झिराख्ने, मलाई यो पनि पढ्नु छ भनेर त्यो सम्झिराख्ने, जसले गर्दा ओभरअल सबै तपाईँको कभर अप हुन्छ। प्रायः जसो विद्यार्थीहरूले इजी टपिकहरू पहिला पढ्छन् र टाइम थोरै हुन्छ, पछि चाहिँ टाइम थोरै हुन्छ, त्यो बेला चाहिँ डिफिकल्ट टपिकहरू कभर अप हुँदैन। त्यसैले म सजेस्ट के गर्छु भने डिफिकल्ट टपिकहरू फर्स्टतिर पढ्नुहोस् र जसले गर्दा तपाईँले सबै टपिकहरू राम्ररी कभर गर्न सक्नुहुन्छ। अर्को टिप्स चाहिँ identifying your strength and weakness. जसरी एउटा कोइनको दुईवटा साइड हुन्छ, हेड र टेल, त्यस्तै हरेक मान्छेको स्ट्रेङ्थ र विकनेस हुन्छ र सबैजनाले आफ्नो स्ट्रेङ्थ र विकनेस आइडेन्टिफाई गर्न जान्नुपर्छ र तपाईँसित भएको जुन विकनेस छ त्यसलाई चाहिँ त्यसमा वर्क गर्नुपर्छ, जसले गर्दा तपाईँको विकनेसहरू स्ट्रेङ्थमा चेन्ज हुन्छ पछि चाहिँ। र यही तपाईँले आफ्नो विकनेस चाहिँ थाहा छैन भने तपाईँले आफ्नो स्ट्रेङ्थ पनि थाहा छैन। त्यसैले you must be able to identify your strength and weakness. जसरी कुनै विद्यार्थीको म्याथ चाहिँ राम्रो छ, त्यो भनेको त्यसको स्ट्रेङ्थ भयो र त्यसलाई इङ्ग्लिस चाहिँ गाह्रो लाग्छ, त्यो भनेको त्यसको विकनेस भयो र विकनेसमा चाहिँ वर्क गर्नुपर्छ। इङ्ग्लिसलाई कसरी अब राम्रो गर्नु पर्यो जसले गर्दा इङ्ग्लिसमा त्यसको राम्रो मार्क आउँछ। त्यसैले विकनेस थाहा भयो भने तपाईँ त्यसमा वर्क गर्न सक्नुहुन्छ। अर्को टिप्स चाहिँ सक्दो थोरैभन्दा थोरै बुकहरू युज गर्नुहोस् थियोरीको लागि। हामीलाई थाहा छ त्यो सबै बुकहरूबाट हामी सेम नलेज पाउँछौँ, तैपनि हामी धेरै बुकहरू कलेक्ट गरेर हुन्छौँ र त्यो पढ्दाखेरि कन्फ्युजन क्रिएट हुन्छ, जसले गर्दा हाम्रो डाउटहरू पनि क्लियर हुँदैन र हाम्रो प्रिपरेसन राम्ररी हुँदैन। त्यसैले सक्दो थोरैभन्दा थोरै बुक्सहरू युज गर्नुहोस् र त्यसलाई राम्ररी पढ्नुहोस् र राम्रो बुकहरू छान्नुहोस्। पढ्दाखेरि राम्रो बुक छानेर त्योबाट पढ्ने गर्नुहोस्। Fourth tip is read question carefully. तपाईँ एमसिक्यू एक्जाम दिँदै हुनुहुन्छ र एमसिक्यूमा धेरैजसो क्वेसनहरू चाहिँ विद्यार्थीलाई फसाउने क्वेसनहरू सोधिएको हुन्छ। एउटा क्वेसन छ, त्यसको चारवटा अप्सन छ र त्यो चारवटै अप्सन चाहिँ सिमिलर छ। अब त्यहाँबाट करेक्ट एन्सर पत्ता लगाउन चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यसैले त्यस्तो बेला चाहिँ अप्सनहरू चाहिँ एलिमिनेट गर्न सिक्नुहोस् र त्योबाट चाहिँ करेक्ट एन्सर पत्ता लगाउनुहोस्। र यदि तपाईँले एकचोटि रङ एन्सर डार्कन गरिसक्नुभयो भने अर्कोचोटि फेरि तपाईँ डार्कन गर्न पाउनुहुन्न। त्यस्तो गर्नुभयो भने तपाईँको त्यो क्वेसन चाहिँ रिजेक्ट हुन्छ। त्यसैले यस्तो क्वेसनहरू घरमा धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, जसले गर्दा तपाईँको एक्जाममा पनि राम्रै छिटोभन्दा छिटो एन्सर पत्ता लगाउन सक्नुहुन्छ। Another tip is you should plan your exam strategy. जसरी कुनै पनि म्याच खेल्नुभन्दा अगाडि अथवा वार गर्नुभन्दा अगाडि उनीहरूले स्ट्राटेजी बनाएका हुन्छन् र त्यसमा वर्क गरेका हुन्छन्, यसरी यसरी हामीले गरेर जित हासिल गर्नुपर्छ। त्यसरी नै तपाईँले पनि आफ्नो एक्जाममा राम्रो मार्क ल्याउनको लागि स्ट्राटेजी अलरेडी बनाएको हुनुपर्छ। सबैभन्दा पहिले तपाईँले आफ्नो माइन्डलाई ट्रेन गरेको हुनुपर्छ। यदि एक्जाम 10 देखि 11 को बिचमा हुँदैछ अथवा 12 देखि 1 को बिचमा हुँदैछ भने त्यो ड्युरेसन बिचमा तपाईँको माइन्ड चाहिँ कतिको फास्ट र कतिको काम भएर वर्क गर्छ त्यो चाहिँ अगाडिदेखि नै प्र्याक्टिस गरेको हुनुपर्छ। र जहिले पनि एउटा कुरा ध्यान दिनुपर्छ, एक्जाममा कहिले पनि क्वेसन छोड्नुहुन्न। जति क्वेसन छ त्यसलाई राम्ररी टाइम म्यानेजमेन्ट गरेर सबै क्वेसन चाहिँ टाइममै भ्याउनुपर्छ। त्यसको लागि के गर्नु पर्यो, इजी सेक्सन, जुन जुन इजी सेक्सन हुन्छ त्यसमा चाहिँ थोरै टाइम दिने, जुन जुन क्वेसन आफूलाई आउँछ त्यो चाहिँ छिटोभन्दा छिटो गरिहाल्ने र जुन जुन गाह्रो सेक्सनहरू छ जस्तै म्याथ भयो र इङ्ग्लिसको प्याराग्राफहरू भयो त्योहरू चाहिँ पछि गर्ने। अर्को सबभन्दा इम्पोर्टेन्ट मूल मन्त्र, practice, practice and only practice. यो मूल मन्त्र फलो गर्नुभयो भने तपाईँ जुनसुकै कलेजको इन्ट्रान्स एक्जाम क्र्याक गर्न सक्नुहुन्छ। जहिले पनि जुन ओल्ड क्वेसनहरू हुन्छ कलेज इन्ट्रान्सको ओल्ड क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोस् र त्यो प्र्याक्टिस गरिसकेपछि तपाईँले थाहा हुन्छ एक्जाममा कस्तो कस्तो क्वेसनहरू सोधिन्छ र कुनै बेला क्वेसनहरू रेपिटेसन पनि भइरहेको हुन्छ। तपाईँलाई आइडिया आउँछ यस्तो यस्तो क्वेसन सोधिरहेछ र यसरी सल्भ गर्ने। र यो क्वेसन सल्भ गर्दाखेरि तपाईँले आफूलाई एउटा रुममा लक गर्नुहोस्, टाइम अप सेट गर्नु, टाइमर चाहिँ सेट गर्नुहोस्, तब मात्र एक्जाम दिए जस्तो गर्नुहोस्, जसले गर्दा तपाईँलाई थाहा हुन्छ मैले यति टाइममा यति क्वेसन भ्याएँ र मैले यति मार्क ल्याएँ, मेरो यति चाहिँ प्र्याक्टिस भएको छ र यति प्र्याक्टिस चाहिँ पुगेको छैन, त्यो मार्कबाट आफूलाई थाहा हुन्छ। र एक्जाम हुनुभन्दा अगाडिसम्म यो प्र्याक्टिस गरिराख्नुहोस्। टिप्सहरू मध्येकै सबभन्दा इम्पोर्टेन्ट टिप्स चाहिँ टाइम म्यानेजमेन्ट हो। कसरी त्यो तोकिएको टाइममा तपाईँ सबै क्वेसन चाहिँ गर्न सक्नुहुन्छ त्यो चाहिँ आफूले जान्नु पर्यो। त्यसको लागि चाहिँ इजी क्वेसनहरू पहिले गर्ने र जुन चाहिँ हार्ड क्वेसनहरू छ त्यसलाई चाहिँ साइड गरेर पछि गर्नको लागि छोडिदिने। आफूलाई जुन जुन कन्फिडेन्ट लागिरहेछ यो यसको एन्सर राइट छ त्यो क्वेसनहरू चाहिँ फर्स्ट फर्स्टतिर गर्ने र जुनमा डाउट छ कन्फ्युजन छ त्यस्तो क्वेसनहरू चाहिँ पछि पछिको लागि राखेर राख्ने। र जहिले पनि इक्जाम दिन जाँदाखेरि घडी लान चाहिँ नबिर्सिनुहोस्। घडी भयो भने तपाईँलाई थाहा हुन्छ कति टाइम बाँकी छ र तपाईँले कसैलाई पनि सोध्नु पर्दैन, ओइ टाइम कति भयो भनेर सोध्नु पर्दैन। त्यसैले एक्जाम दिन जाँदाखेरि तपाईँ चाहिँ डिजिटल वाच बोकेर जानुहोस्, त्यो एकुरेट थाहा हुन्छ यति टाइम बाँकी छ भनेर। अर्को चाहिँ फर्मुला घोकेर जानुहोस्, जुन चाहिँ म्याथ फिजिक्समा यी सबैमा थुप्रै फर्मुलाहरू हुन्छ र यो फर्मुलाहरू घोकेर जानुभयो भने क्यालकुलेसन गर्न चाहिँ इजी हुन्छ, टाइम चाहिँ लाग्दैन धेरै। त्यसैले फर्मुलाहरू सबै घोकेर जानुहोस्। र अर्को चाहिँ कुनै कुरा लर्न गर्न तपाईँले गाह्रो भइरहेछ भने त्यसलाई चाहिँ सर्टकट बनाउनुहोस्, नेमोनिक्सहरू बनाउनुहोस् र त्यो चाहिँ लर्न गर्नुभयो भने छिटो चाहिँ बिर्सिन्न। बिना क्यालकुलेटर न्युमेरिकलहरू सल्भ गर्न प्र्याक्टिस गर्नुहोस्, किनभने कतिपय कलेजहरूले तपाईँले क्यालकुलेटर लान दिन्नन् इन्ट्रान्स एक्जाममा र विदाउट क्यालकुलेटर प्र्याक्टिस भयो भने तपाईँ छिटै प्रब्लमहरू सकाउन सक्नुहुन्छ। प्यानिक, नर्भस यी सबै कुरा कहिले पनि एक्जाम हलमा गर्नुहुन्न। यदि यस्तो गर्नुभयो भने तपाईँको एक्जाम बिग्रिन सक्छ।
यदि एउटै क्वेसन आएन भने त्यो क्वेसन किन आएन, कसरी गर्न सकिन्छ त्यो सोच्दै बस्यो भने तपाईँको होल एक्जाम बिग्रिन्छ। त्यसैले त्यस्तो चाहिँ नगर्नुहोस्। जुन क्वेसन आएन त्यो क्वेसन छोडिदिने, अर्को क्वेसन गर्ने। त्यसरी गर्नुभयो भने तपाईँको ठिक छ, बढीभन्दा बढी 5वटा क्वेसन आएन, त्यसले गर्दा चाहिँ 95वटा क्वेसन त रिमेनिङ क्वेसन त आउँछ नि। र यदि एउटै क्वेसन लिएर बस्नुभयो भने तपाईँसित टाइम हुँदैन, जसले गर्दा तपाईँ अरू अरू क्वेसन पनि भ्याउनुहुन्न र तपाईँको एक्जाम बिग्रिन्छ, पढेको कुरा पनि राम्ररी याद हुँदैन। त्यसैले प्यानिक चाहिँ कहिले पनि नहुनु। इन्ट्रान्स एक्जाममा क्वेसन छोड्ने कहिले पनि सोच्नुहुन्न, किनभने यसमा नेगेटिभ मार्किङ छैन र यदि एउटा क्वेसन रङ भयो भने बढीभन्दा बढी 1 मार्क जाला, हैन? तर नेगेटिभ अर्को क्वेसनको त मार्क काटिँदैन, राइट भयो भने 1 मार्क आउने सम्भावना पनि हुन्छ। त्यसैले जहिले पनि क्वेसन गरेर आउनुहोस्, किनभने चारवटा अप्सन छ, चारवटा अप्सनमध्ये एउटा 25% प्रोभाबिलिटी त स्योर छ नि गर्न सकिन्छ भनेर। त्यसैले क्वेसन कहिले पनि लिभ नगर्नुहोस्। Another tip is stay healthy. जब तपाईँको एक्जाम नजिकिन्छ त्यो बेला चाहिँ आफ्नो हेल्थप्रति धेरै नै ध्यान दिनुपर्छ। As you know, health is wealth. यदि तपाईँ स्वस्थ हुनुभयो भने त मात्र तपाईँ आफ्नो 100% एक्जाममा दिन सक्नुहुन्छ र पढाइमा पनि ध्यान दिन सक्नुहुन्छ। त्यसैले यो 100% दिनको लागि, हेल्दी हुनको लागि राम्रो राम्रो ब्यालेन्स डाइट फुडहरू खानु पर्यो र त्यस्तै स्ट्रेसहरू केही पनि लिनुहुन्न र साउन्ड स्लिप चाहिँ लिनु पर्यो यस्तो बेला चाहिँ। Then only you can give your 100% in your exam and you will score good marks. अर्को टिप्स चाहिँ change your worry time into study time. जुन समयमा बसेर तपाईँ चिन्ता गर्नुहुन्छ त्यसलाई चाहिँ अब पढाइमा ल्याउनुहोस्। चिन्ता गर्नुभन्दा बेस पढेको राम्रो हुन्छ, किनभने जे भइसक्यो भइसक्यो, त्यसलाई पास्टलाई हामी चेन्ज गर्न सक्दैनौँ, तर फ्युचरलाई हामी बनाउन सक्छौँ। त्यसैले आफ्नो माइन्डलाई स्ट्रेस नदिनुहोस् अन्नेसेसरी थिङहरू सोचेर, जस्तै कति समय बाँकी छ, यति धेरै सिलेबस पढ्न बाँकी छ, यी सबै कुराहरू सोच्नुभयो भने बिना कामको तपाईँको माइन्डलाई स्ट्रेस मात्र हुन्छ। त्यसैले त्यो बेला चाहिँ पढाइमा, त्यो समयहरूलाई पढाइमा युटिलाइज गर्नुहोस्। कुनै क्वेसन आएन भने त्यो बेला चाहिँ एलिमिनेसन मेथडको युज गर्ने। जुन चारवटा अप्सन दिएको हुन्छ त्यसमध्ये जुन जुन सिमिलर छैन त्यस्तो अप्सनहरूलाई पहिला छुट्याउने। सपोज चारवटा मध्ये तपाईँले दुईवटा छुट्याउनु भयो भने जुन चाहिँ सिमिलर छैन भने मिन्स अब त्यहाँ 50-50% प्रोभाबिलिटी छ। त्यसैले सक्दो नमिलेको अप्सनहरूलाई छुट्याउँदै जाने, जसले गर्दा तपाईँलाई करेक्ट एन्सर चाहिँ पत्ता लगाउन इजी हुन्छ। यही मेथडलाई हामी एलिमिनेसन मेथड भन्छौँ। अर्को टिप्स चाहिँ किङ अफ अल टिप्स हो र यो टिप्स चाहिँ जुनसुकै काममा सफलता पाउनको लागि लागू हुन्छ। जहिले पनि पोजिटिभ माइन्डसेट हुनु पर्यो, अप्टिमिस्टिक फिलिङ हुनु पर्यो, म पनि गर्न सक्छु, म पनि गरेर देखाउँछु, त्यस्तो भावना चाहिँ हुनु पर्यो। यो होइन कि एक्जाम दिएकै छैन र त्योभन्दा पहिलेदेखि नै भन्न थाल्ने, म फेल हुन्छु, म गर्न सक्दिनँ, मेरो यो कलेजमा नाम निस्किन्न, कम्पिटिसन टफ छ, यस्तो भावनाहरू कहिले पनि आफ्नो मनमा नल्याउने। यदि तपाईँको सोचाइ चाहिँ नेगेटिभ छ भने तपाईँ कहिले पनि आफ्नो जीवनमा राम्रो कुरा अचिभ गर्न सक्नुहुन्न। त्यसैले जहिले पनि राम्रो सोचाइ राख्नुपर्छ, अप्टिमिस्टिक हुनुपर्छ, then only. म आशा गर्छु यस भिडियोले तपाईँलाई केही हदसम्म हेल्प गरेको होला र कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल बटन पनि क्लिक गर्नुहोला। धन्यवाद।